फेरि यस्तो गरेको पर्सन आकाश छुपेर हेर्दै थियो त।
के भयो?
दिदीबाट सुरु पढ्नु त।
के भन्नु, मेरो एक्सपिरियन्स त अब थिएटरको सँगै काम गरेको पशुपति होइन, बुन्दी, विजय, स्मिता अनि आरके त अब मैले ठुलो हुँदै गएको देखेको, आफूलाई कति बुढी बनाउँछु फेरि सधैँ देखेको टिमसँग काम गर्न, जन भाइसँग काम गर्न चाहिँ रमाइलो भयो, किनभने फरक हुन्छ भन्ने थाहा थियो नि त।
सधैँ।
अनि मलाई यो एउटा जब आँखा हामी सुट गऱ्यौँ, भर्खरै रिसेन्टली सुट भएन, टाइम लागेको फिल्म हो, गर्ने बेलामा चाहिँ मलाई स्क्रिप्ट पढ्दा चाहिँ एउटा मजा चाहिँ के आएको थियो भने वाक्क भएको थियो क्या चोर्ने लुट्ने फिल्मसँग। अनि ब्रेक मेरो लागि ब्रेक हो कि ल धेरै सिन छैन दिदी भन्दा पनि उनीहरू कुरा गर्न आउँदा पनि ल म गर्छु भने, अनि रमाइलो भयो। 2 दिन सुट थियो मेरो त, मजै आयो मलाई त। त्यहाँ बस्छु होला, खान्छु होला, सुकुम्बासी बस्तीमा गएर सेटल हुन्छु होला कि हुन्न होला भन्ने डर थियो। तर एज एन एक्टर गइसकेपछि मलाई फर्स्ट इन्सपायर गरेर चाहिँ विजयले हो। विजय पानीमा डुबेको भर्खर निस्किएको थियो सिनबाट होइन, अनि मलाई ल विजय पानीमा जान सक्छ भने म यहाँ 2 दिन एडजस्ट गर्छु होला भन्ने थियो, अनि गरेँ पनि, भयो पनि।
यताबाट जाओस्, त्यता ल।
होइन दाइ, उता माइक छ नि त, तिमी जाऊ न।
अब मलाई त अब हेरिहाल्नु होला तपाईँहरूले होइन, मलाई चाहिँ यस्तै खालको रोल गर्न बढी मनपर्ने मान्छे म, तर रोल चाहिँ बोलिरहने पाउँछु धेरै नै होइन। अनि यो पटक चाहिँ डाइलगै छैन, डाइलगै छैन, डाइलगै छैन भनेपछि बडा खुसी भयो म सबैभन्दा पहिले। डाइलग छैन भनेपछि जोनले भनेपछि अर्कोले भन्यो, त्यसपछि डाइलग छैन दाइ, डाइलग छैन ल त्यसपछि एउटा पनि छैन, एउटा चाहिँ छ भनेपछि ल बल्ल आनन्दले आँखाले मनले काम गरौँ नि त एकचोटि भनेर गरियो। मेरो लागि त रमाइलो हो, राम्रो हो। पानीमा डुब्दाखेरि खुट्टातिर के के आइपुग्थे, तर पनि खर के आउँथ्यो, कता यसो समात्यो अर्कोतिर निक्लिन्थ्यो होइन। बागमतीको आफ्नै कथा छन् फेरि, अनि त्यो कथाभित्रको आँखा फेरि आँखाले देख्ने कुराहरू फरक हुँदो रहेछन्। मैले देख्ने, अर्कोले देख्ने, हामीले सबैले देख्ने बाहिरको चित्र जस्तो त्यहाँभित्रको चित्र फरक छ। त्यो चित्र हेर्न पाइयो, त्यहाँभित्रको बस्तीको चित्र हेर्न पाइयो। अनि म आफै विजय बरालले पनि त अनुभूति नगरेको कुरा हेर्न पाइयो, देख्न पाइयो। एक्टरलाई त्यही नै हो गर्ने अब्जर्भेसन, त्यो हिसाबले सिकाइको माहौल भयो। जोन त्यसै पनि राम्रो डिरेक्सन जोनले गर्नुभएको छ, कन्सेप्ट क्लियर छ उहाँको, के गर्ने भन्ने कुरा, त्यो चाहिँ राम्रो लाग्यो मलाई जोनको। यस्तै हो।
त्यो अनुभव लिएर तपाईँ जुन दुःख मेहनत गरियो भन्नुभयो, आज त्यो अनुभवलाई आज पर्दामा देख्न पाउँदाखेरि होइन, अहिले पछिल्लो समय त तपाईँ यो फिल्मको टिजर ट्रेलर आउँदाखेरि डाइलग बोल्दा होस् नबोल्दा होस्, त्यसै अर्को तपाईँको कमिङ प्रोजेक्टको पनि त्यो अहिले एकदमै धेरै चर्चामा हुनुहुन्छ, एकदमै धेरै तारिफ पाइरहनु भएको छ। अहिले पर्दामा हेरिराख्दाखेरि आफूलाई हेर्दा र आफू सँगसँगै अरू कलाकारलाई देख्दा अहिले कस्तो अनुभव रह्यो?
सबैजना खतरनाक खतरनाक कलाकारहरू हो त्यहाँ जो जोजना देखियो, त्यो हिसाबले चाहिँ मलाई त अब आफ्नोभन्दा अरूको हेरिरहेको थिएँ, आफ्नो चाहिँ अरूले भनिहाल्छ, अरूको चाहिँ आफू हेर्छु भनेर त्यसरी हेरिरहेको थिएँ। अनि आफ्नो पनि कमी त भइहाल्छ, अझ यस्तो गर्दै अब आफैले हुन्थ्यो भन्ने महसुस भयो। अब के प्रश्नबाट बाहिरै हो म होइन
प्रश्नभित्रै हुनुहुन्छ।
तर
अनि ल तपाईँलाई कनेक्ट गरेँ मैले, अरू फिल्ममा तपाईँलाई हेर्दै गर्दा पर्दामा हेर्दाखेरि तपाईँको डाइलगमा जुन पन्च लाइन हुन्छ सबभन्दा धेरै अडियन्स हाँस्ने होइन, विजय बराल आयो, उदित तामाङहरू आयो भन्दाखेरि कबड्डी फिल्म हेर्दा होस् अथवा जुनसुकै फिल्म हेर्दा होस्, त्यो यसमा नबोलिकनै एक्टिङ गर्दाखेरिको त्यसको भिन्नतालाई आफूले कसरी लिनुभएको छ?
हो, त्यो त एक्टरलाई त फाइदा हो नि त्यो त। अब अडियन्सलाई चाहिँ विजयले हँसाएन भन्ने हुनसक्ला, तर सधैँ विजयले किन हँसाउने होइन, विजय पनि त दुखी मान्छे हो नि त, ऊ पनि चिन्तित मान्छे हो, खालि हँसाउने ठेक्काले होइन भने जस्तो। सिनेमामा मैले हँसाइरहन्छु भने ठेक्का पनि होइन, जस्तो डिरेक्टरले दिन्छ त्यस्तै गर्ने नै हो मेरो काम चाहिँ। तर त्यही हिसाबले मेरो लागि चाहिँ भयङ्कर राम्रो चिज हो यो होइन। अब यसले दर्शकले हेरिरहँदा पनि महसुस गर्नुहुन्छ होला, यसले यो काम गर्यो, यसले पनि सक्छ होला भन्ने एउटा महसुस गर्नुहुन्छ होला। किनकि हँसाइरहन त मेरो लागि सजिलो कुरो हो, धेरैमा गरिसकेको काम हो। त्यो हिसाबले फरक त पाइहाल्नु भयो। ठ्याक्कै उल्टो छ त, अब डाइलगै नभए जस्तो उल्टो भइहाल्यो। सिम्बोलिक क्यारेक्टरको रूपमा छ, सोसाइटीको आँखा जस्तो, त्यो भएर चाहिँ मेरो लागि चाहिँ गजब छ, अडियन्सको लागि पनि गजब हुन्छ जस्तो मलाई लाग्छ। मैले पनि धेरै पछाडि सिनेमा हेरेको आज यो बनिसके पछाडि, त्यही भएर मलाई त भयङ्कर मजा लाग्यो, राम्रो लाग्यो। सोच्न बाध्य बनाउँछ, अरू कुरा भन्दा पनि।
ठिक छ, तपाईँलाई स्पेसली फ्रेम आउट गरौँला। पशुपति दिदी र दुनुमा म्याराथन म गइनँ, दुईवटा नयाँ कलाकारको बारेमा तपाईँहरू उहाँहरूको भविष्य के छ, कस्तो काम देख्नुभयो, हिजो सँगसँगै काम गर्दा आज पर्दामा हेर्दा के भयो त्यो मात्र बताइदिनुहोस्, स्मिता र आर्केको बारेमा।
त्यही अघि भर्खर अर्कोलाई त्यहाँ बसेर हेरिरहेको थिएँ, भयङ्कर यार मजा आयो। किन भन्दा त्यो बेला खिचिरहँदा पनि, अब खिचिरहँदा के हुन्छ भने एक्टरले आफ्नो काममा ध्यान दिइरहेको हुन्छ, अरूले गरेको के छ याद हुँदैन, अनि आफ्नो सिन गर्ने हिँड्ने हो। आज समग्र फिल्ममा जोडेर हेर्दाखेरि त दुईजना हेर्दा माया लाग्छ, रुन मन लाग्छ दुईजनाले हेर्दा। त्यो अवस्था दुईजना चरित्रको हिसाबले उहाँहरूले गर्नुभएको काम चाहिँ अरूलाई रिलेट गरिदिन्छ क्या, अरू चिजलाई आफै या काठमाडौँ आउने सङ्घर्षले आएका साथीहरूलाई गर्ला या यही सङ्घर्षमा काठमाडौँ बाँच्न आएको सपना देख्नेहरूको लागि पनि यो रिलेट गर्ला। त्यो हिसाबले दुईजनाले भयङ्कर काम गर्नुभएको छ। यो पछाडि सम्भावना धेरै छ। डिरेक्टर साहबहरूले अहिले नै लिनु भएन भने गाह्रो छ फेरि, किनभने उहाँले टाइम दिनु चाहिँ हुँदैन पछि कुरा फेरि। त्यो हिसाबले भयङ्कर राम्रो काम छ। मैले त जज कसरी गर्ने, एक्टरको हिसाबमा चाहिँ राम्रो काम, दुईजना राम्रो एक्टर हो मैले भन्नै पर्दैन, तर पर्दामा हेर्दा भयङ्कर राम्रो लाग्छ।
हस्, thank you. यस्तो गरौँ न, अब उहाँलाई फ्रेम आउट गरेर डाइरेक्टरलाई राखौँ, त्यसपछि कनेक्ट गरौँ, हुन्न?
मलाई यो दामी
म एउटा चिज जोडिहाल्छु ल, मलाई भन्न मन लाग्यो।
हुन्छ हुन्छ।
सो जुन तपाईँले विजयलाई प्रश्न सोध्नुभयो, अर्कै पात्र गरेको डिफ्रेन्ट पात्र गर्न पाउने चाहिँ एक्टर्सहरूको लागि जहिले पनि एउटा सौभाग्य हो क्या, आफूलाई एक्सप्लोर गर्न पाउने। तर नेपालमा चाहिँ के गर्छ भने प्रड्युसर्सहरू रिस्क लिन डराउनुहुन्छ, दर्शकले एउटा चिज मन पराएको थियो त्यही चिज मन पर्नुपर्छ भनेर, जस्तै हाम्रो बुद्धिलाई जहिले होइन भन्न लाउनु हुन्छ नि त। यो फिल्ममा बुद्धि यति ब्युटिफुल छ, एज एन एक्टर यति इनोसेन्ट छ, यति राम्रो गरेको छ, म त फ्यान भएको छु होइन।
इनोसेन्ट
विजयको पनि बोल्नु किन परेर फिल्म हेर्न सधैँ फिल्ममा डायलग हुनुपर्छ पनि भन्ने छैन नि त। It was like so beautiful के। अनि जस्तै अब स्मिताको कुरा गरौँ, स्टिरियोटिपिकल टाइप हिरोइन मटेरियल हुनुपर्छ भन्ने जमाना र सिनेमा चाहिँ सिनेमेटिक भएर त्यसले केही कथा र केही इस्यु बोक्छ भने चाहिँ सिनेमा सिनेमा हो क्या, सिनेमामा तामझाम नाच्नै पर्छ भन्ने छैन। त्यो कुरा चाहिँ अब सिनेमा बनाउँदा क्लियर गर्दै जानुपर्छ कि।
पशुपति दिदीसहित मैले जोड्न चाहेँ, जस्तो अब पछिल्लो ट्रेन्ड हेर्दाखेरि एकदमै सुकिला मुकिला दृश्य केन्द्रित भएको छ नेपाली पर्दा पनि एकदमै धेरै होइन, 100मा हेऱ्यो भने 80-85% इभन 90% त्यो भइरहेछ। मुस्ताङ जानै पर्ने, विदेशमा गएर एउटा गीत खिच्नै पर्ने, हाल्नै पर्ने। आज जुन एउटा बागमती किनारमा एउटा सुकुम्बासी बस्तीभित्र अथवा एउटै कुनै स्पेसिफिक ठाउँभित्र मात्रै रहेर यो प्रकारको फिल्महरू बन्दै गर्दाखेरि र यो फिल्म तपाईँहरूले गर्दै गर्दाखेरि यो समग्र इन्डस्ट्रीलाई जोडेर र यो फिल्मलाई कनेक्ट गर्दा कसरी लिनु भएको छ? सँगसँगै सबैजनाले जवाब दिनु होला।
अब तपाईँले नि आफै भनिसक्नु भएन, फेरि एउटा अहिले लुम्बा दिदीले भने जस्तो एउटा ट्रेन्ड हुन्छ कि जहिले पनि खालि मुस्ताङ गएर कसैले एउटा चलचित्र राम्रो भयो अथवा गीत राम्रो भयो भने हामी त्यतै लाग्छौँ होइन। एउटा त्यो खालको एउटा ट्रेन्ड पक्रिने एउटा जमात अथवा भनौँ न एउटा हाम्रो पनि छ होइन, मानसिकता पनि छ। तर त्यति भनिराख्दाखेरि चाहिँ कथा कहाँको हो त होइन? अब यहाँनिर सुकुम्बासीको कथा भनेको छ, तर तपाईँले देखिरहनु भएको त्यहाँनिर चाहिँ तपाईँले भने जस्तो सिनेमेटिक अथवा सुन्दर भन्ने कुरा चाहिँ कहाँ आउँछ त भन्ने कुरा जस्तो सुन्दर भनेको त्यो पनि पक्कै सुन्दर, बस्ती पनि एकदम सुन्दर देखिएको छ नि त। भने चाहिँ कथा कहाँनिरको सेटअप हो भन्ने कुराले नै एकदम म्याटर गर्छ होला। अनि यस्तो खालको कथाहरूले ठाउँ भन्नाले ठाउँ जस्तो यहाँ ठाउँ बनिरहेको छ, जस्तो लोकेसन चाहिँ एउटा सुकुम्बासी बस्तीको सेटअप खोजिरहेको छ भने चाहिँ हामीले एकदम त्यसलाई तामझाम होइन नदेखेको जस्तो एकदमै अथवा सञ्जय लीला भन्साली टाइप अलिकति त्यो फ्रेमिङ त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन होइन। एउटा क्रिएटिभ अथवा डिरेक्टरको आँखाले हेर्ने हो भने होइन, अथवा क्यामेरामा चाहिँ के सुन्दर भन्ने कुरा चाहिँ उहाँको आफ्नो क्रिएटिभ पार्टको कुरा हो जस्तो लाग्छ होइन। सो त्यो अहिले आइरहेको चलचित्रहरू हेर्नुभयो भने चाहिँ जहाँसम्म चाहिँ त्यो चिजहरूबाट अलिकति पर हटेर काम गर्ने कोसिस चाहिँ भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै के भन्छ अब क्यामेरामा अगाडि चाहिँ एकदम कलरफुल लामा लामा कपडा उडाउनु पर्ने दृश्यहरू त्यस्तो राख्ने चलनहरू अहिले तपाईँले आफै हेर्नुभयो भने हट्दै गइरहेको छ। सो त्यो भएको हुनाले विषयवस्तु चाहिँ एकदमै म्याटर गर्छ क्या, विषयवस्तुले के खोजिरहेछ भन्ने कुरा चाहिँ एकदमै ठुलो म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गाउँको बाटोभन्दा त यो पहिला सुट भइसकेको थियो फिल्म होइन?
होइन, गाउँ आएको बाटो, गाउँ आएको बाटो पछि हो यो।
होइन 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 होइन,
पछाडिको ए
सुटिङ चाहिँ
गाउँ आएको बाटोमा सुटिङ गरेर आएर हजुरले कपाल काट्नु भएको थियो।
आएर गर्नुभयो, कपाल काट्नु हो त्यसपछि
किनभने
त्यस पछाडिको
गाउँ आएको बाटो पहिला भएको।
गाउँ आएको
होइन, मैले पर्सनसँग रिलेट गर्नु भएको थियो, उसँग काम गरेँ।
म भन्छु, मैले उसलाई कस्तो लाग्यो त त्यो डिरेक्टरसँग काम गर्दा, उहाँ त मेरो सर हो नि भनेर भन्दा उसले खै थाहा छैन भनेको थियो क्या मलाई।
यस्तो भएको थियो, गाउँ आएको बाटोको सुटिङ सिधेर आइसकेपछि चाहिँ उसलाई पनि होस्टेलले त काठमाडौँ ल्याइसकेको थियो। अनि त्यही सन्दर्भमा बच्चाको कुरा हुँदाखेरि चाहिँ अनि कुरा भएर चाहिँ ऊ पनि जोडिएको।
स्मिता, कस्तो लाग्यो फिल्म? हिजो फिल्म गर्दै गर्दा खेल्दै खेल्दै गर्दाखेरि त्यति बेलाको एक्सपेक्टेसन के थियो, अहिले पर्दामा हेर्दाखेरि कस्तो लाग्यो? बिचमा आउनु सँगै हजुर बसिराख्नु ल।
के थियो अरे, सरी मैले सोचेँ।
अब स्क्रिप्ट पढ्दै गर्दाखेरि कस्तो लागेको थियो त्यो ठाउँ लोकेसन हन्टिङमा जाँदाखेरि, त्यसपछि त्यतिखेर काम गरिसक्दा र त्यसपछि आज यो बिचमा जति पनि यो बिचको दौरान जति एउटा पिरियड भयो त्यो सकेर आज फिल्म हेर्दै गर्दाखेरि, भोलि रिलिज छ, आज एउटा प्रिमियर भएर फिल्म हेर्दै गर्दाखेरि अनि अरूबाट तपाईँले प्रतिक्रियाहरू पाउँदै गर्दा कस्तो पाउनुभयो, आफूलाई कसरी लिनुभयो, कसरी रिलेट गर्नुभयो त्यो पर्दामा?
म एकदम ओभरवेल्म छु, सबैजनाले राम्रो भनिदिनु भएको छ होइन। अनि मेन चाहिँ त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि चाहिँ यस्तो स्क्रिप्ट मैले जिन्दगीमा कहिले पाउँछु होला र कि यस्तो कथा, यस्तो कथावस्तु अथवा यस्तो पात्र, जुन पात्र देखिएको पात्र हो तर नदेखाइएको पात्र हो र देखाइए पनि कसरी देखाइएको छ भन्ने कुरा म्याटर गर्छ कि। अनि मेरो पात्रलाई चाहिँ कसरी देखाइएको छ यहाँहरूले पनि हेर्नु भएको छ होला होइन। मेरो अझै त्यो ठाउँमा बस्दाखेरि चाहिँ मलाई चाहिँ त्यो ठाउँमा हामीहरू वर्कसपको लागि जान्थ्यौँ, त्यो ठाउँमा हामीहरू बस्थ्यौँ, त्यो ठाउँमा जाँदाखेरि चाहिँ मेरो पात्र चाहिँ त्यो ठाउँमा आएको पात्र हो नि त, त्यही भएर चाहिँ मैले त्यति धेरै वर्कआउट गर्नु परेन। तर पनि डिस्टर्ब
डबल
तर पनि मेरो पात्र चाहिँ त्यो ठाउँमा चाहिँ बसिराख्ने, त्यो ठाउँमा पछि गएर बस्ने अथवा त्यो ठाउँमा एडजस्ट हुने पात्र भएको हुनाले अथवा त्यो क्यारेक्टरको जर्नीको हिसाबमा खासमा एउटा क्यारेक्टर बनाउँदाखेरि अथवा एउटा क्यारेक्टर बुन्दाखेरि चाहिँ एउटा क्यारेक्टरको जर्नी क्रिएट हुन्छ र त्यो जर्नीमा चाहिँ त्यो पात्र कहाँबाट आएको हो होइन, कोसँग ऊ हो, उसको डिजायर के छ एकदमै होइन, अनि त्यसपछि यस्तो यस्तो चिजहरू हुन्छ। सो मलाई चाहिँ मैले आफूले गरेको चिज चाहिँ मैले जुन समयमा जसरी मैले त्यो पात्र गरेँ मलाई चाहिँ एकदमै खुसी छु। मैले आफ्नो 100% दिएको हो त्यसमा, अझै पनि म अर्को सिनेमामा अझै म आफ्नो 100% दिनेछु, त्यही नै हो।
अर्कै चाहिँ सेम क्वेसनको जवाब दिनु होला। तपाईँ त अब तपाईँ आफै फिल्म पनि पढेर आउनु भएको मान्छे बाहिरबाट होइन, त्यसपछि त्यहाँ पढ्दै गर्दा पढाइका एक्सपिरियन्स, वर्कसपका एक्सपिरियन्स र यहाँ पर्दामा आइसक्दाखेरि आज आफूलाई हेर्दै गर्दाखेरिको अनुभव कस्तो?
हजुर हो। यस्तो छ, म इटालीबाट फर्किसकेपछि जोनसँग मेरो कुरा भएको थियो होइन। त्यहाँ म फिजिकल थिएटर पढेको थिएँ इटालीमा, पढेर अनि पढाएर अनि फेरि फर्केको थिएँ म त्यहाँबाट चाहिँ।
ए नाइस।
अनि जोनसँग कुरा हुँदाखेरि जोनले चाहिँ एउटा स्क्रिप्ट छ कि हामी मिलेर काम गरौँ न त भनेर भनेको थियो। मैले जब स्क्रिप्ट पढिसकेपछि कस्तो राम्रो ब्युटिफुल तरिकाले जोनले लेखेको थियो होइन। अनि उसको इमेजिनेसन्सहरू, उसको आइडियाजहरू सेयर गर्दाखेरि मलाई वाउ लाग्यो होइन। त्यसपछि उसले चाहिँ के भन्यो, त्यतिखेर म चाहिँ मेरो मसल्सहरू थियो नि त बडीमा त। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि यो क्यारेक्टर गर्नको लागि तिमीले वेट घटाउनुपर्छ भनेर भनेको थियो। अनि कतिसम्म घटाउने हो सोद्धाखेरि 15 केजी घटाउनु पर्थ्यो। म 70 थिएँ अनि 55मा म चाहिँ आएको थिएँ त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ धेरै प्रब्लम पनि भएको थियो बडिजहरूमा। अनि हामी उता सुकुम्बासी बस्ती गएर पनि 6 महिना वर्कसप पनि गरेका थियौँ। अनि तपाईँको पार्कमा गर्थ्यौँ होइन, बन्द कोठामा चाहिँ कम वर्कसप गरेर जहाँ चाहिँ हाम्रो रियल लोकेसन्सहरू छ त्यहाँ चाहिँ हामी धेरै वर्कसप गऱ्यौँ। अनि त्यो गर्ने क्रममा चाहिँ एउटा ब्युटिफुल तरिकाले त्यो क्यारेक्टर बन्यो। बनिसकेपछि चाहिँ अनि त्यही हो, त्यो क्यारेक्टर गर्न मौका पाएँ र धेरै राम्रो तरिकाले चाहिँ यो फिल्म बनेको छ र म सेटिस्फाई छु यो फिल्म बनिसकेपछि त।
पशुपति दिदीले कहीँ कतै स्मीतालाई अलिकति चुलबुले चञ्चलले बनाउनु खोज्नुमा चाहिँ आफ्नो ट्र्याकमा लिन खोजिरहनु भएको थियो पर्दामा कहीँ कतै यताउति। त्यसपछि उसले अब ऊ होल्डु भइरहेको थियो, जान सक्दिनँ नाइ भनिरहेको थियो। अब कतिपय ठाउँमा उसले श्रीमानलाई कन्भिन्स गर्न खोज्यो, त्यो पनि मिलाएको थिएन। यी दुईजनाको बोन्डिङ कसरी लिनुभयो, कसरी पाउनुभयो, त्यो पर्दामा त्यो पेयरिङलाई कसरी लिनुभयो तपाईँ?
कता छ? यस्तो छ, हामीले चाहिँ वर्कसप गरेका थियौँ उसको र मेरो त्यो बोन्डिङको लागि होइन। अनि एज अ त्यो डिरेक्टरको एउटा आइडिया चाहिँ के थियो भने कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि तपाईँको साथी अथवा कोही चिनेको मान्छे एउटा मेन्टोर जस्तो हुन्छ नि, जस्तो तपाईँले चाहिँ एउटा ठाउँमा चाहिँ नयाँ ठाउँमा चाहिँ कोही मान्छे तपाईँलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सिकाउने हुन्छ नि।
सिकाउने एकजना
सो डिरेक्टरले चाहिँ त्यसरी पोर्ट्रे गर्न खोजिरहनु भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ हामी एउटा ह्युमन नेचर चाहिँ कस्तो हुन्छ भने एउटै खालको दुःख भोगेको मान्छे, एउटै त्यो एउटा चाहना भएको मान्छेहरू चाहिँ हामी छिटो चाहिँ के भन्छ टिमअप जस्तो भइहाल्छौँ क्या, बोन्डिङ मिलिहाल्छ। सो हाम्रो यसो हेर्नुहुन्छ भने हाम्रो क्यारेक्टर, हाम्रो चरित्रको विशेषता मात्रै फरक छ, तर हाम्रो दुईजनाको चाहना चाहिँ लगभग उस्तै उस्तै छ नि त। उसले पनि त्यहाँबाट एउटा उड्न खोजिरहेछ, म पनि आफ्नो चाहनामा काहीँ केही गर्न खोजिरहेको छु। सो त्यो कुरा हाम्रो क्यारेक्टरको लक्ष्य चाहिँ कहीँ नगएर मिल्छ। सो त्यो भएको हुनाले पनि बोन्डिङको लागि एकदमै सजिलो भयो होला। र हामीले गर्न खोजेको पनि सायद त होइन, त्यही नै थियो, डिरेक्टरको चाहना पनि त्यही थियो कि देखिँदाखेरि चाहिँ एकदम त्यो दुईजना बिचको एकदमै बोन्डिङ होइन, एकदमै राम्रो देखियोस् भन्ने चाहना थियो। दुईजनाको क्यारेक्टर छुट्टै हुँदै गर्दाखेरि पनि हाम्रो चाहनाहरू चाहिँ लगभग उस्तै उस्तै खालको थियो।
अनि हामीले वर्कआउट भनेको चाहिँ त्यही, हामीले वर्कसप धेरै गऱ्यौँ, कुराहरू गऱ्यौँ। अनि उसलाई त फेरि मैले स्मीतालाई अगाडिदेखि चिनिरहेको मान्छे पनि हो होइन। सो त्यो हुँदा पनि तर क्यारेक्टरको एनालाइसिसले चाहिँ एकदमै त्यो क्यारेक्टरको नजिक पुऱ्याउँछ क्या। खास गरी भनेको त्यसको टेक्निक भनेको चाहिँ त्यो, यदि मैले मेरो क्यारेक्टरलाई राम्रोसँग एनालाइसिस गरेर हिँडेँ भने त्यो केमिस्ट्री बनाइरहनु पर्दैन क्या। मैले मेरो आफ्नो वे खोजेँ भने उसले पनि खोज्यो भने ठ्याक्कै त्यो मिल्छ क्या। हामी पनि कोही कोही बेला ठोकिँदाखेरि एउटा जमातमा कोहीसँग हाम्रो मिल्दिरहेको हुन्छ नि, त्यो त्यस्तै नै हो जस्तो लाग्छ।
के अरे हाम्रो गाउँले परिवेशलाई पुरानो पहिला गर्ने भने जस्तो पँधेरीमा पानी भर्न जाने, पानी लिन जाने, लुगा धुन जाने, मैला मैला भयो भने कुरा काट्ने, गफ गर्ने, क्याट्ने हुन्थ्यो। त्यो अब थोरै कहीँ कतै भने अलिकति रिलेट भएर तपाईँ दुईजना हुनुभएको छ, त्यसो अनुभव थियो तपाईँसँग कहिले पहिला घर गाउँमा हुँदाखेरिको त्यो हुन्थ्यो? अनि आफूले कसरी रिलेट गर्नुभयो यसलाई?
यस्तो छ, मान्छेसँग खास गरी सबै चिजहरूको अनुभव चाहिँ हुन्छ होइन, भनेको ठ्याक्कै त्यही क्यारेक्टरको होइन, तर त्यसको हामीले चाहिँ मेमोरीमा अथवा कहीँ गएर एसेन्स लिन चाहिँ सकिन्छ क्या। जस्तो मैले त्यसरी के भन्छ धारा पँधेरोमा गएर कुरा नकाटौँला नि, तर मेरो पनि त आफ्नो सर्कलको साथीहरू छ नि, हामी एउटा सर्कलमा बसेर कसैको एक्टिङको बारेमा लिएर होइन, फिल्मको बारेमा कुरा काट्ने भन्दा पनि एउटा बहस भइरहेको हुन्छ नि त। अनि त्यसमा पनि कस्तो हुन्छ भने म चाहिँ के भन्छ एक हिसाबले पढाउँछु पनि होइन, एक्टिङ पढाउने हिसाबले पनि त्यो सर्कलमा त्यसरी कुरा हुन्छ नि त्यो। अनि त्यतिखेर चाहिँ मैले त्यो पनि एसेन्स ल्याएको थिएँ कि त्यो मेन्टोरिङ जस्तो हुन्छ नि, नयाँ आउने विद्यार्थीहरूलाई होइन, भाइ बहिनीहरूलाई त्यसरी नै हुन्छ नि, यसरी जानुपर्छ भनेर कुरा गरिरहेको हुन्छु नि त। सो त्यस्तो एसेन्स त हामीसँग लाइफमा सबैको हुन्छ कि, त्यो सानो मेमोरीमा गयो भने आइ नै हाल्छ।
के अरे अलिकति नर्भस जस्तो देखिरहेको छु स्मीतालाई। के अरे अब भोलिबाट फिल्म रिलिज हुँदैछ, एक्सपेक्टेसन के छ, कुन कतिसम्मको एक्सपेक्टेसन छ? अर्कै चाहिँ दुईजनालाई मैले सोधाएको क्वेसन पालो गरिकन दिनु होला। एक्सपेक्टेसन के छ, अहिले कुन स्टेजमा छु जस्तो लाग्छ र यो फिल्म हेर्दा भोलि अडियन्सले कसरी लिनु जस्तो लाग्छ, के सोच्नु भएको छ?
मलाई चाहिँ एक्सपेक्टेसन चाहिँ क्रिएटिभ एक्सपेक्टेसन चाहिँ छ। बक्स अफिसको चाहिँ एक्सपेक्टेसन्सको लागि चाहिँ धेरै चिजहरू हुन्छन् होइन। त्यसमा चाहिँ अब बजारको चिजमा अब आउला हरेक चिजहरू, कास्टिङको कुरा आउला होइन। हामी सबैजना एक खालको अहिले गरिरहेको कास्टिङहरू छौँ, सङ्घर्षै गरिरहेको कास्टिङहरू छौँ होइन। सो डिरेक्टर पनि त्यही हुनुहुन्छ, न ठुलो ब्यानर छ न केही छ कि हामीलाई चाहिँ एउटा त्यो चिनिदिनलाई अथवा त्यो स्पेस पाउनको लागि होइन। सो एक्सपेक्टेसन छैन, भगवान् भरोसा नै भनौँ। म चाहिँ मेरो चाहिँ त्यही नै रियालिटीको कुरा गर्दाखेरि चाहिँ अब सोजहरूको कुरा आउला होइन, अब हरेक चिज आउला, सबै चिजहरू आउँदाखेरि चाहिँ सपोर्टको कुरा आउँछ होइन। कतिको सपोर्ट छ त इन्डस्ट्रीबाट। हामी तपाईँले आज पनि देखि नै हाल्नुभयो, केही व्यक्ति बाहेक हामीले सबैलाई इन्डस्ट्रीमा इन्भाइट गरेको थियौँ र धेरै मान्छेहरू पनि आउनु भएको छैन होइन। सो सपोर्टको कुरा पनि आउँछ, सबै चिजको कुराहरू आउँछ र हामीले यति मिहिनेत गरेर एउटा चलचित्र बनाएको छौँ, सबैले हेरिदियोस् भन्ने एउटा खालको एक खालको चाहिँ चाहना चाहिँ हुन्छ, त्यही नै हो।
अडियन्सलाई एकचोटि अपिल गर्नु नि त, एकचोटि तपाईँको फिल्म आँखा हेर्नको लागि एकचोटि भनिदिनुहोस्, त्यसपछि अर्कै आउँछु।
हाम्रो फिल्म अब यही भोलिदेखि लागिरहेछ। यदि तपाईँहरूलाई राम्रो एउटा चलचित्र हेर्न चाहनुहुन्छ भने, जस्तै जहिले पनि दर्शकको कम्प्लेन चाहिँ सिनेमा राम्रो भएन होइन, यस्तो भएन उस्तो भएन छ भने एउटा राम्रो एउटा कथा भएको एउटा राम्रो ठाउँको एउटा राम्रो स्टोरी हेर्न चाहनुहुन्छ भने चाहिँ यो सिनेमा चाहिँ तपाईँहरूको लागि हो, हेरिदिनु होला। तपाईँहरूले नै हो हामी जस्तो आउटसाइडर अथवा हामी जस्तो बाहिरको मान्छेहरूलाई चाहिँ सपोर्ट गरेर त्यो ठाउँमा पुर्याइदिने। तपाईँहरूले हिजो जसरी अरूलाई त्यहाँ पुर्याइदिनु भएको छ, हामीलाई पनि त्यसरी नै त्यहाँ पुर्याइदिने तपाईँहरू नै हो। सो सिनेमा हेरिदिनु भन्न म चाहिँ आग्रह गर्न चाहन्छु।
अर्कै
म पनि त्यही भन्छु, हामीले
एक्सपेक्टेसन के छ, कस्तो अब भोलिबाट फिल्म आउँदैछ, त्यो बाहेक किन फिल्म हेर्न अडियन्सलाई भन्नुभयो?
ए
हलभरिभरि मान्छे आउँछ।
मान्छे आओस् भन्ने हो।
हाम्रो चाहना त्यही हो कि अब हल दिदीले भने जस्तै होइन कि पुरै हलै हाउसफुल होस् होइन, त्यो भइदियो भने चाहिँ हामीलाई पनि सब।